नृत्य हामी हेर्छौँ। त्यस पश्चात हामीले कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाएर लैजानेछौँ। उक्त आदिवासी थारू जातिको कल्चर हेर्नको लागि हाम्रो यो आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सेवा सदस्यहरूलाई मैले अघि पनि उद्घोष गरिसकेको छु। सम्पूर्ण अध्यक्ष, आजका यस कार्यक्रमका सभापति श्रद्धेय श्री त्रिपुरा झाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा सभापति, विशेष प्रमुख अतिथि, विशेष सबै सम्पूर्णलाई खादा बुक्की ब्याजसहित स्वागत गरिदिनु हुन हाम्रा सञ्चालक भगवती पाण्डेज्यू, त्यसै गरी इन्दिरा पन्त लामिछानेज्यू, त्यसै गरी सङ्गीता गौतमज्यू, कमला सापकोटा पराजुलीज्यू र रक्षा रेग्मीज्यूलाई म अनुरोध गर्न चाहन्छु। नेपाल बचत केन्द्रीय ऋण सहकारी संस्था लीका आदरणीय अध्यक्ष श्री परितोष पौडेलज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लीका उपाध्यक्ष आदरणीय शान्ति अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेप्सुनका लेखा सुपरिवेशन समितिका संयोजक आदरणीय नवराज सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेप्सुन सञ्चालक श्री विद्या कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश बचत ऋण सहकारी सङ्घ सञ्चालक सदस्य श्री तेजेन्द्र बहादुर खड्काज्यूसँग मेरो आधी घन्टा पहिला सम्पर्क भएको थियो। उहाँको आफ्नै संस्थामा कार्यक्रम भएको हुँदा सिद्धिविनायक साकोसको 14औं वार्षिक साधारण सभाको शुभकामना सुनाइदिनु है सबैलाई भनेर मलाई जानकारी गराउनु भएको छ। त्यसै गरी लेखा समिति सदस्य श्री मानकुमारी पोखरेलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई जोड्दै विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
सहकारीको लागि सिद्धिविनायक आयोजक यस सिद्धिविनायक साकोसका 14औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समिति संयोजकज्यू, सञ्चालक समिति तथा लेखा समितिका सम्पूर्ण सहकर्मीज्यूहरू, विभिन्न उपसमितिका साथीहरू, 14औं वार्षिक साधारण सभा तयारी उपसमितिका साथीहरू एवं स्वयंसेवकज्यूहरू, पत्रकारज्यूहरू, व्यवस्थापक एवं सम्पूर्ण कर्मचारीज्यूहरू, यस शाहकोषको गहना सम्पूर्ण शेयर सदस्यज्यूहरू हार्दिक स्वागत एवं सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यो श्री सिद्धिविनायक बचत तथा ऋण सहकारी संस्था 2065 साल जेठ 29 गते स्थापना भई हालसम्म यो सहकारी 1600 को हाराहारी सदस्य भएको र यहीँहरूको माया, ममता, स्नेहले गर्दा यो सहकारीलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, यो सहकारीको आजको दिन भनेको तपाईँहरूले हाम्रा सञ्चालकज्यूहरूले गर्नुभएको वर्ष दिनभरिको कार्यक्रमको भएगएका बारेमा जानकारी लिने दिन हो। यसले गर्दा तपाईँहरू धैर्य धारण गरेर कार्यक्रमभरि बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आज यो सहकारीको 14औं वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि हाम्रा शेयर सदस्यज्यूहरूको उपस्थिति अलि कम जस्तो लागिरहेछ। यहाँहरूले सक्दो बाहिर बस्ने साथीहरू भित्र आइदिनु होला र हाम्रो यो सहकारीलाई यहाँसम्म ल्याइपुर्याउनु हुन जिल्ला, केन्द्र, विभिन्न सहकारीहरूले गर्नुभएको सहयोगको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी श्री सिद्धिविनायक शाहकोषलाई अहोरात्र खटेर सहयोग गर्नुहुने हाम्रा कर्मचारी भाइ बहिनीहरू, सञ्चालकज्यूहरू र सम्पूर्ण शेयर सदस्यलाई स्वागत गर्न चाहन्छु। र यसै गरी हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णप्रति हार्दिक स्वागत, हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा अन्त्यमा पुनः यहाँ उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू एवं सहभागी हुनुभएको सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक आदर व्यक्त गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै धन्यवाद। जय सहकारी, जय सिद्धिविनायक। हस्त नमस्कार, जय सिद्धिविनायक।
धन्यवाद संस्थाका निवर्तमान अध्यक्षज्यूलाई।
अतिथिहरूलाई स्वागत छ हाम्रा पाहुनालाई। आजको हाम्रो शुभ कार्यमा शोभा बढाउन आउनेलाई, आजको हाम्रो शुभ कार्यमा शोभा बढाउन आउनेलाई, सयौँ थुङ्गा फुल चुनेर सिंहको माला बनाउनेलाई, सयौँ थुङ्गा फुल चुनेर सिंहको माला बनाउनेलाई,
र दैवी प्रकोप राहत कोषमा सिक्का राखी समुद्घाटन गरिदिनु हुन आजका हाम्रा यस कार्यक्रमका बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष आदरणीय हरिश्चन्द्र सुवेदी सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष घैलामा आर्थिक सङ्कलन गर्न पाइन्छ। हामीहरूले यो घैलामा बचत गरेको रकम चाहिँ विभिन्न सामाजिक
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले सोच तारा अचल। ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सभापति लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु पुष्पार्पणको लागि। नृत्य सहितको प्रस्तुति। तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
संस्थाको पृष्ठभूमिको बारेमा प्रकाश पारिदिनु हुन यस कार्यक्रमका सभापति सिद्धिविनायक साकोसका अध्यक्ष आदरणीय त्रिप्रसाद रिजाल सरलाई हार्दिक अनुरोध गर्दछु।
समृद्ध सदस्यताका लागि सिद्धिविनायक भन्ने मूल मन्त्रका साथ अगाडि बढिरहेको यस सिद्धिविनायक साकोसको 14औं वार्षिक साधारण सभाका केन्द्रबिन्दु हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण साकोसहरूको छाता सङ्गठन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष, सहकारी अभियानका अभियन्ता आदरणीय श्री परितोष पौडेलज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं नेस्कुनका केन्द्रीय उपाध्यक्ष आदरणीय शान्ति अधिकारीज्यू, त्यसैगरी विशिष्ट अतिथिमा रहनुहुने केन्द्रीय सङ्घ नेस्कुनका सञ्चालक विद्या कोइरालाज्यू, त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका जिल्ला सहकारी सङ्घका वरिष्ठ सञ्चालक विष्णु बास्तोलाज्यू, त्यसैगरी विशिष्ट अतिथिमा आतिथ्यता ग्रहण गर्नुभएका चितवन जिल्ला बचत तथा ऋण केन्द्र चितवन जिल्ला बचत तथा ऋण जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री हरिश चन्द्र सुवेदीज्यू, विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका बहुउद्देशीय सहकारी सङ्घ चितवनका अध्यक्ष दिनेश कुमार चुकेज्यू, आजको यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका हाम्रा छिमेकी साकोसहरू सगुन साकोसका अध्यक्ष ज्यू, चौतारी साकोसका सचिवज्यू, उज्यालो साकोसका अध्यक्षज्यू, फेन्सी साकोसका सचिवज्यू, मञ्जरी साकोसका उपाध्यक्षज्यू लगायत हाम्रा विभिन्न अमरदीप साकोसका अध्यक्षज्यू लगायत हाम्रा छिमेकी साकोसका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, हाम्रो सिद्धिविनायक साकोसको कार्यालय रहेको कार्यक्षेत्रको मुख्य कार्यालय रहेको यस भरतपुर महानगरपालिका वडा नम्बर 2 का स्थानीय टोलहरू अन्तर्गत आदर्श नमुना टोलका अध्यक्षज्यू, रामेश्वर टोल विकास संस्थाका सचिवज्यू, बुद्ध टोल विकास समितिका अध्यक्षज्यू लगायत स्थानीय विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, हाम्रो सिद्धिविनायक साकोसका सम्पूर्ण सदस्यहरूको जीवन बिमा गरेर शेयर सदस्यहरूको माझमा सिद्धिविनायक साकोसको सामाजिक कार्यलाई सक्रियताका साथ सहयोग र समन्वय गरिरहनुभएका आजको यस कार्यक्रमका अतिथि एवं युनियन लाइफ इन्सुरेन्सका चितवन जिल्ला कार्यालय प्रमुखज्यू, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्था साकोसबाट प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू, यस सिद्धिविनायक साकोसका निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, विशेष कामले संस्थापक अध्यक्षज्यू जिल्ला बाहिर रहनुभएको छ। त्यसैगरी सिद्धिविनायक साकोसका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, लेखा समितिका संयोजकज्यू, सदस्यज्यू र यस साकोसका विभिन्न उपसमितिमा रहेर साकोसका हरेक कार्यहरूलाई सहज रूपमा, सभ्य र भव्य रूपमा सहज तरिकाले सम्पन्न गर्दै आउनुभएका विभिन्न उपसमितिका सदस्यज्यूहरू, यस आजको 14औं वार्षिक साधारण सभा तयारी समितिका सम्पूर्ण सदस्यज्यूहरू, सिद्धिविनायक साकोसका व्यवस्थापक विकास पौडेलज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, आजको यस कार्यक्रममा पाल्नुभएका विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरू र आजको यस 14औं वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त आफ्नो अमूल्य समय प्रदान गरेर उपस्थित रहनुभएका तपाईँ यस सिद्धिविनायक साकोसका मालिक तपाईँ सम्पूर्ण शेयर सदस्यज्यूहरूमा सर्वप्रथम म सिद्धिविनायक साकोसको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर विश्व महामारी रूपमा रहेको यो कोभिड-19 ले धेरै जनधनको क्षति पुर्याउँदा हाम्रो यस सहकारी संस्था पनि अछुतो रहन सकेन। यस साकोसका परिकल्पनाकार मध्येका एक, साकोसका संस्थापक, कोषाध्यक्ष एवं अहिले वर्तमान उपाध्यक्ष आदरणीय व्यक्तित्व, सबैका मनमुटुमा बस्न सफल, अत्यन्त शान्त, सरल र मिजासिला स्वभावका धनी हाम्रा सहकारी कर्मी स्वर्गीय मदन प्रसाद सापकोटालाई हामीले गुमाउन पुगेका छौँ। स्वर्गीय मदन प्रसाद सापकोटा भौतिक रूपमा हामी माझ र हाम्रो साथमा नरहे तापनि उहाँले यस साकोसमा दिनुभएको योगदान हामी यस सहकारी परिवारबीच सदैव रहिरहनेछ। हाम्रा सहकारी कर्मी एवं आत्मीय मित्र यस साकोसका उपाध्यक्ष स्वर्गीय मदन प्रसाद सापकोटाको निधनले हामी सम्पूर्ण यस सहकारी परिवार अत्यन्त मर्माहत भएका छौँ र यो निधनले यस सहकारीलाई कहिल्यै पनि पुरा गर्न नसकिने गरी क्षति पुगेको छ। यस घटनाले हामी सम्पूर्ण सहकारी परिवार अत्यन्त मर्माहत भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना र साथै उहाँको परिवारजन, उहाँका आफन्तजनप्रति पनि हामी गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। आजभन्दा करिब 17 वर्ष अघि कृषि क्षेत्रमा आबद्ध सफल कृषि व्यवसायी, कृषि उद्यमी र स्थानीय प्रतिष्ठित व्यक्ति, सामाजिक व्यक्तित्वहरूको सामाजिक सोचबाट 41 जना शेयर सदस्यहरूको 30,75,000 पुँजीबाट दैनिक रु 50 सङ्कलन गरी यस सिद्धिविनायक साकोस विधिवत रूपमा 2065 साल ज्येष्ठ 29 गते सहकारी ऐन 2048 अन्तर्गत तत्कालीन सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा दर्ता भई स्थापना कालदेखि नै समुदायमा आधारित सहकारीका रूपमा कार्य सम्पादन गर्दै आइरहेको छ। करिब 1.5 वर्षदेखि कोभिड-19 ले हामीलाई कार्य सम्पादनमा असहज वातावरण बनाएको कारणले हामीले हाम्रो लक्ष्य अनुसारका प्रतिफलहरू हासिल गर्न र सदस्य केन्द्रित कार्यक्रमहरू गर्न सकेनौँ। यस्तो असहज परिस्थितिमा पनि संस्थाले सदस्यको वित्तीय आवश्यकतालाई व्यवस्थापन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा सम्पूर्ण व्यवस्थापन टिमप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। 41 जना शेयर सदस्यहरूको 30,75,000 पुँजीबाट दैनिक रु 50 सङ्कलन गरी यस साकोस आजको यस 14 वार्षिक साधारणसम्म आइपुग्दा करिब 1557 जना शेयर सदस्यबाट 2,31,45,700 रुपियाँ शेयर रकम सङ्कलन गरी सबै सदस्यहरूबाट 21,17,69,249 रुपियाँ बचत सङ्कलन गरी यो संस्थाको कुल पुँजी अहिले करिब 25,95,71,261 रुपियाँ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने तपाईँ सम्पूर्ण शेयर सदस्यज्यूहरू र कर्मचारी मित्रहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, हाम्रो यस सिद्धिविनायक बचत तथा ऋण सहकारी संस्था स्थापना कालदेखि नै सदस्यहरू केन्द्रित सेवा तथा कार्यक्रमहरू निर्माण गरी एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारी दर्शनलाई आत्मसात गर्दै सदस्यहरूको फजुल खर्च कटौती गर्दै बचत गर्ने बानीको विकास गरी सदस्यहरूलाई अधिकतम ब्याज प्रदान गर्दै बचतको माध्यमबाट शेयर सदस्यहरूबाट बचत सङ्कलन गर्न र उक्त पुँजी सदस्यहरूको व्यवसाय प्रवर्धन र विस्तार एवं उत्पादकत्व क्षेत्रमा सरल र सहज ढङ्गबाट उचित ब्याज दरमा ऋण प्रवाह गर्ने यस साकोसको प्रमुख विशेषता हो। यस साकोसले आफ्ना शेयर सदस्यहरूलाई आत्मनिर्भर, स्वावलम्बन एवं एक आपसमा सहयोग र सुमधुर सम्बन्ध स्थापना गर्ने उच्च भावनाले अभिप्रेरित भई संस्था नीति, विधि र प्रविधि मैत्री बनाउनका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनले सञ्चालन गरेको पूर्ण तथा व्यवसायी साकोस विकास कार्यक्रम प्रोबेसनमा आबद्ध भई संस्थालाई स्तरीकरण गर्दै लगिरहेका छौँ। अहिले केही सहकारी संस्थाहरू सेवा केन्द्र र सदस्य विस्तारमा मात्र केन्द्रित भएको पाउँछौँ। हाम्रो मान्यता शेयर सदस्य विस्तारसँगै शेयर सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनस्तर उन्नतिमा सम्बोधन गर्न सक्ने कार्यक्रम र योजना निर्माण गर्न सकियो सकेन वा परिवर्तन गराउन सक्यौँ सकेन, त्यो प्रमुख पाटो भएकोले हामीले यस सिद्धिविनायक साकोसका कार्यक्रमहरू दुई भागमा वर्गीकृत गर्दै सञ्चालन गर्दै आइरहेका छौँ। एउटा वित्तीय कार्यक्रम, एउटा गैर वित्तीय कार्यक्रम। र गैर वित्तीय कार्यक्रम अन्तर्गत सदस्यहरूको घरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र सदस्यहरूको घरमा नवजात शिशुको जन्म हुँदा निःशुल्क सदस्य पनि केही रकम उक्त खातामा समेत जम्मा गरिदिने र सदस्यको मृत्यु हुँदा सदस्यको दुःखमा पनि सिद्धिविनायक साकोसको साथ छ है भन्ने सन्देश दिन बिमा कार्यक्रमहरू सञ्चालन गरी आर्थिक रकमसहित सदस्यको घरमा उपस्थिति हुने गरेका छौँ। सहकारीको अपरिहार्यता, इमान्दारिता र पारदर्शिता भन्ने सहकारीको मूल मर्मलाई, मूल मन्त्रलाई आत्मसात गर्दै आफ्ना कार्यक्षेत्रभित्र बसोबास गर्ने महानुभावहरूलाई सहकारीको सदस्य बन्नका लागि र आफ्नो जीवन स्तर विकास गर्नका लागि अभिप्रेरित गर्ने कार्य यस साकोसले गर्दै आइरहेको छ। यस सिद्धिविनायक साकोसलाई आम समुदायको रोजाइको एउटा सक्षम र समृद्ध सदस्यताका लागि सिद्धिविनायक भन्ने परिकल्पनाका साथ सदस्यहरूको सेवामा समर्पित आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। यस साकोसको विनियम बाहेक हाम्रा 9वटा अहिले नीतिहरू छन्, कार्यविधिहरू 8वटा छन् र निर्देशिका, मापदण्ड र आचार संहिता तथा विभिन्न प्रतिवेदनहरू तयार गरिसकेका छौँ र आगामी दिनमा अन्य आवश्यक नीति र कार्यविधिहरू तयार गर्दै लैजानेछौँ। आदरणीय शेयर सदस्यज्यूहरू, यस सिद्धिविनायक साकोसको आजको यस गरिमामय 14औं वार्षिक साधारण सभा समक्ष हामीले प्रस्तावित नीति तथा कार्यक्रमहरू सचिवज्यूको प्रतिवेदनमा हामीले राखेका छौँ र यो उद्घाटन सत्रमा हामीले सचिवज्यूको प्रतिवेदन, कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन हामीले प्रस्तुत गर्न सकेनौँ। यहाँहरूको हात हातमा हामीले यो वार्षिक प्रतिवेदन दिएका छौँ, पुर्याएका छौँ र त्यसमा विस्तृत रूपमा हामीले उल्लेख पनि गरेका छौँ र ती प्रतिवेदन ती नीति कार्यक्रम बजेटसँग सम्बन्धित रहेर हामी आजको यो उद्घाटन सत्र पश्चातको बन्द सत्रमा बृहत रूपमा, विस्तृत रूपमा हामी व्यापक रूपमा छलफल गरेर यस सिद्धिविनायक साकोसका लागि आगामी वर्षका लागि हामी वार्षिक कार्यक्रमहरू तयार गर्नेछौँ र बन्द सत्रमा विशेष गरेर छलफल गरिदिनु हुन पनि यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसमध्येबाट हाम्रा नीति तथा कार्यक्रमहरूमध्येबाट केही महत्त्वपूर्ण कार्यक्रमहरूलाई मैले यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। 1, संस्थाको वित्तीय एवं गैर वित्तीय कार्यक्रमहरूलाई थप सुदृढ गर्दै लगिनेछ। संस्थाको बिमा कार्यक्रमलाई थप परिष्कृत गर्दै लगिनेछ र हाम्रा यस संस्थाका धरोहर, यस संस्थाका परिकल्पनाकार मध्येका एक हाम्रा सहकारी कर्मी वर्तमान उपाध्यक्ष स्वर्गीय मदन प्रसाद सापकोटाज्यूको दुःखद निधन भइसकेपछि उहाँको सम्झनामा, उहाँको स्मृतिमा यस सिद्धिविनायक साकोसले सदैव एउटा जीवन्त रूपमा उहाँलाई सम्झिरहने एउटा मार्ग प्रशस्त होस् भन्ने हिसाबले उहाँको स्मृतिमा, उहाँको नाममा आज हामी अक्षय कोषको स्थापना पनि आज हामी गर्दैछौँ। त्यो हामी बन्द सत्रमा छलफल गरेर अक्षय कोषका विषयमा अझ बृहत छलफल गरेर एउटा निर्णय गर्नेछौँ र त्यसै गरी हामी अक्षय कोषलाई स्थापना आजको कार्यक्रमबाट गर्नेछौँ। त्यसै गरी निकट भविष्यमा संस्थाको सेवा प्रवाह आफ्नै भवनबाट सञ्चालन गर्नका लागि उचित स्थानमा हामीले जग्गा खरिद हामीले अघिल्लो वर्ष पनि हामीले यो निर्णय गरेका थियौँ र कोभिडका कारणले गर्दा हामीले त्यसमा थप सफलता प्राप्त गर्न सकेनौँ र यो वातावरण सहज बनेसँगै यसतर्फ यो वर्ष हामी आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछौँ र युवा पुस्ताको रोजाइको सहकारी बनाउनका लागि यस सिद्धिविनायक साकोसमा समय सापेक्ष प्रविधियुक्त सहकारी यो सिद्धिविनायक साकोसलाई बनाउँदै लगिनेछ र हाम्रा उद्देश्य भावना मिल्ने हाम्रा छिमेकी साकोसहरूसँग सहकार्य र एकीकरणका लागि हामीहरूले एउटा अभियान अगाडि बढाउनेछौँ। त्यसै गरी संस्थाको लागि आवश्यक नीति, कार्यक्रम र निर्देशिका तयार गर्दै लगिनेछ र थप विभिन्न व्यावसायिक फर्म र अस्पतालहरूसँग समन्वय गरी सदस्यहरूलाई विभिन्न क्षेत्रमा सहुलियत कार्यको लागि व्यवस्थापन गर्दै लगिनेछ र भरतपुर महानगरपालिकाको सहकारी प्रबन्धन शाखासँग समन्वय गरी कार्यक्षेत्र विस्तार एवं हाम्रा सेवा केन्द्र थप गरिनेछ। त्यसै गरी जिल्ला, प्रदेश र केन्द्रका हाम्रा छाता सङ्घहरूसँगको सहकार्य र समन्वयमा संस्थालाई थप स्तरीकरण गर्दै लगिनेछ। 11, जनस्तरको सहभागितामा चिनारी हुने राष्ट्रिय गौरवका आयोजनाहरू संस्थागत रूपमा सहभागिता एवं योगदान गरिँदै लगिनेछ। हामी हाम्रा सहकारी क्षेत्रबाट पनि विभिन्न किसिमका गौरवका आयोजनाहरू जस्तै गणेश धाम, क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लगायतका विभिन्न किसिमका आयोजनाहरूमा पनि सिद्धिविनायक साकोसको सहभागिता र उपस्थिति हिजोका दिनमा हुने गरेका थियो र अबका दिनमा पनि यस्ता कुनै विकासका राष्ट्रिय गौरवका कुनै आयोजनाहरू निर्माण भएमा सिद्धिविनायक साकोसको तर्फबाट समन्वय, उपस्थिति, सहभागिता हुनेछ। प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा हामीहरूलाई सल्लाह सुझाव प्रदान गर्नुहुने विभिन्न निकाय, सङ्घ संस्था एवं शुभचिन्तक महानुभावहरू सबैप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। हाम्रो यस सञ्चालक समितिलाई मासिक रूपमा लिखित एवं मौखिक रूपमा सुशासनबारे सतर्क गराइरहनुहुने लेखा पर्यवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यस साकोसका हरेक कार्यक्रमहरूलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहजीकरण गर्नुहुने विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। प्रतिवेदनमा उल्लेख गरेका सबै कार्यहरू गर्न दृढताका साथ मेहनत गरी मलाई सहयोग गर्नुहुने मेरा सम्पूर्ण सञ्चालक समितिका टिमप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। फजुल खर्च कटौती गरी नियमित बचत गर्ने र आवश्यक पर्दा ऋण माग गरी समयमा नै ऋण किस्ता बुझाई अत्यन्त इमान्दारिताका साथ संस्थाको नियमित कारोबार गर्ने यस संस्थाका मालिक तपाईँ सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि माथि उल्लेख गरेका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग यसै गरी सहयोग र समन्वयको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी, जय सिद्धिविनायक।